हेलो साथीहरू, welcome back to my new vlog. अहिले चाहिँ हामी यहाँ चन्द्रगिरीमा आइपुगेका छौँ। हामी यहाँ अहिले चाहिँ केबुल कारको लाइन छ जस्तो छ। बेबी नमिस्यो खै अर्को दुईवटा टिकट।
खोइ टिकट खोइ अरू?
यहाँ दुईवटा छ। यो चाहिँ हो चन्द्रगिरी हिल्सको केबुल कार चढ्ने टिकट। हाम्रो लाइन हो। खोइ दुईवटा टिकट दिन्छ त, यो भरे फर्किँदा नै चाहिन्छ।
एउटा अगाडि।
बेबी सँगै सँगै हात।
पर्दैन, हिँडिहाल्नु।
हेलो, कहाँ आएको तिमी? यहाँभित्र चाहिँ के धुलो छ र मास्क लाउने?
ए अँ, यो गाडीमा।
यो चाहिँ ब्यागमा राख्छु मम्मी, यो नहराइकन। बेबी, हामी केबुल कार चढ्ने हस्। ओके, बिहानै भएको भएर चाहिँ खासै लाइन रहेनछ। अनि यत्रो बिना पोको चाहिँ के हो नि यो?
यो अब लेजहरू अघि किन भयो?
मैले त दुई, एउटा पानी र एउटा लेज भनेको, एक झोला चाहिँ यहाँ हाम्रो पण्डित सरले लेजै बोकेर आइसकेको छ। बेबी पनि आज फर्स्ट टाइम केबुल कार चढ्दैछिन्। हजुर कहाँ आइसकेको हो? आमा, बेबीले चाहिँ अघि गाडीमा भमिट पनि गरिसक्यो, बिहान केही पनि नखा भएर होला है। भमिट गरेको होइन तिमीले गाडीमा? लाइन रहेछ लाइन, तर धेरै लाइन चाहिँ होइन रहेछ। ए हेर्छु त के हो, मक्ख पऱ्यो त।
अब यहाँ केबल कार चढ्न पाइयो नि।
अनि ल साथीहरू, हामी चाहिँ चन्द्रगिरी जाँदैछौँ। अनि अहिले चाहिँ यहाँ केबुल कारको लाइनमा छौँ। माथि गएर चन्द्रगिरीको भ्यूहरू देखाउँछु, हेर्नु होला। आज चाहिँ अब बिहान चाहिँ एकदमै ए मेरो चस्मा, मैले चाहिँ यो चस्मा मैले दिल्लीमा किनेको चस्मा है, झन्डै भाँचेको, जबरजस्ती भिडा गयो मलाई यो चस्मा।
अब कहाँ पुग्यो नि त्यहाँ? आबेनमा कहाँ पुगिसक्यो? म त यहाँ मैले
ल औ केबुल कार देखियो। बेबी आउन, आऊ आउन।
Bye bye.
हामी गयौँ है, हामी गयौँ, ल्याइछु नि त।
Bye bye.
चस्मा कहाँ लगाएको छोरो? मम्मी यसलाई समाइसक्यो, आयो अगाडि। आबेन आबेन। ल अब यो पछि हाम्रो टर्न। एउटा केबुल कार कतिजना? 2 4 6 जना।
हामी यति मात्रै जान्छ भने पाउँछ।
पाइन्छ। ल हजुर।
ढोका चाहिँ छुनु हुन्न भने हो क्यारे।
अब आउन लाग्यो केबुल कार चाहिँ हाम्रो टर्न। अब चाहिँ हामी यो केबुल कारमा चढेर माथि चन्द्रगिरी भालेश्वरको दर्शन गर्न जाँदैछौँ भने त होइन पो रहेछ। ल चारजना केटाहरू चढिहाल्यो नि त्यसमा त।
अनि उनीहरू पहिला।
अब यसपछि हाम्रो पालो।
यसपछि कसको पालो? हाम्रो पालो। हामी पनि चारजना छौँ, आबेनसँग पाँचजना, हामी पाँचजना छौँ। ए, बेबी बेबी बेबी।
बाबु तिमीलाई छोडेर जाने अब हामी। बाई।
25 रुपियाँ बढ्यो हो अस्तिको भन्दाखेरि, ए 825। तर आबेनको चाहिँ लिएन है, मैले कार्ड पनि लिएर आएको थिएँ। त्यो चाहिँ बिग्रिरहेको हो त्यो केबुल कार चाहिँ उताको, किन रोकिरहेको त? हाम्रो चाहिँ 18 नम्बरको रहेछ, 18। ओ लुगाहरू हल्दै ल। ए आऊ आऊ ल आऊ ल।
ढोकातिर छुनु हुन्न भन्नु उमेरलाई।
ढोका छुनु हुन्न भने ढोकामा।
नछोनी अहिले बेर नि।
यो त्यो केबुल कारको डोरमा चाहिँ छुनुहुन्न भने हाम्रो पण्डित सरले थाहा रहन्छ। म चाहिँ यहाँ हाम्रो पण्डित सरसँग बस्छु, लेभल मिलाउनु बस्छ नि त केबुल कार पनि। हेलो बेबी, कहाँ चढेको?
क्या खुसी भएर खाएर नि।
ह्याप्पी भयो। हाम्रो चाहिँ कस्तो नराम्रो आयो क्या भिडियो नै। केटाहरू चाहिँ कस्तो लाइक गर्दो रहेछ कि।
अहिले भित्र भएर हो नि त।
बेबी कहाँ चढिसक्यो?
राम्रो आएको छ है।
ओहो। ल हामी पनि छजना। Hello baby. यसलाई अरू कुराको केही मतलब छैन, खान पाए चाहिँ पुग्यो।
बाहिर हेर त, बाहिर हेर, उहाँ हामी कहाँ पुग्यौँ?
माथिबाट फर्किसक्यो कि।
वा घाम लाग्यो, वा घाम लाग्यो। ल माथि माथि चाहिँ अलिअलि हुस्सु रहेछ, तर तल चाहिँ घाम लाग्यो।
त्यो चाहिँ माथि क्लाइमेट चेन्ज भएको भइगर्छ नि। एकछिन म चस्मा लाउँछु।
किन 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 एड्केको क्याब लगा, कस्तो नराम्रो देखाएको छ।
के को?
एड्केको क्याबले,
यति क्याप नराम्रो कि म
एड्केको क्याब,
यसले के हो क्याब किन्दै भन्दै थियो।
स्पाइडरम्यानवाला क्याब चाहियो भन्दाखेरि।
सुपरम्यान, स्पाइडरम्यान उसो सबै त्यही हो।
हिजो त्यसो भन्दै थियो।
आहा कस्तो रमाइलो भयो आबेन।
यहाँ मलाई देखाउ त हामी अब मलाई खिचिरहेको।
अब कस्तो बुढो मान्छे जस्तो देख्यो। त्यो ज्याकेट खोल्छौ न।
अब त्यहाँ बाहिर हेर्छु त, हामी त कति माथि हाइटमा आयो नि।
आहा हामी कहाँ छौँ?
यता हेर, यता हेर, ल हेर यता।
ल साथीहरू हेर्न सक्नुहुन्छ काठमाडौँको पुरा भ्यू, पुरै देखिरहेको छ, आधी उधी देखे।
पुरा चाहिँ कहाँ देख्छ?
तर कस्तो यो तल काठमाडौँ त हो सबै,
तिमीले काठमाडौँ कहाँबाट देख्नुभयो?
ओ केबल कार अर्को गएको हेर त म।
यो सबै काठमाडौँ त हो नि मम्मी। तल
होइन भए पनि यो त यो
यो चन्द्रगिरी काठमाडौँ त हो नि। अनि यो चाहिँ जङ्गल देखिरहेछ, तर ठ्याक्क घाम, माथि घाम पनि छ है। हामी त घाममै पुग्न लाग्यो क्या अब।
ओहो यस्तो स्टेसन आइसक्यो अनि घाम
9 बजी
यहाँ हेर न, हामी उहाँ कस्तो माथि आकाशमा आइसक्यो, तिमीलाई थाहा नै छैन।
वा बेबी
यता हेर बाबु,
उता हेर्छु।
बेबी के मान्नु रे, के मान्नु भन त? काठमाडौँ रे आबेनले पनि। मैले यहाँ काठमाडौँको भ्यू देख्यो भने अनि आबेनले काठमाडौँ रे।
हामी त आकाशमा आयो नि छोरा, हेर त तल हेर न, त्यहाँबाट हेर त,
आहा हामी कति धेरै हाइटमा हेरिछ त।
हेर त हामी कति हाइटमा आयौँ।
बेबी बेबी छोडिदिन्छु मम्मी।
उता त्यसलाई उता जानु देऊ न।
झ्याल लाउनु त, झ्याल अहिले त खुलै छ।
हेर तिमीलाई डर लाग्छ कि? ल हेरिसक्यो, ल हेरिसक्यो, डर लाग्यो?
आहा डर लाग्यो?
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 लागेन।
लाग्यो।
आबेन त स्ट्रङ हो नि त, डर लाग्दैन है। के अरे आबेन? ओ सुपरम्यानको लगाएको नि त ड्रेस, त्यही भएर। सुपरम्यानले कस्तो गर्छ? यस्तो हो, यस्तो भने होइन, यो चाहिँ यसो यसो चाहिँ केले गर्ने हो? यस्तो गर्ने चाहिँ केले हो? मलाई के के सिकाउँछ? ए यस्तो गर्ने चाहिँ स्पाइडरम्यानले, अनि उसले सुपरम्यानले चाहिँ कस्तो गर्ने? ए यस्तो रे सुपरम्यानले चाहिँ।
आउने बेला कहाँ छिटो आउँदो रहेछ है?
ओह्रालोमा फास्ट
आउने बेला चाहिँ ढिलो आउँछ,
डर लागेन।
चस्मा लाएर के हो,
तल आउने बेला चाहिँ ढिलो आउँछ।
डर लाग्यो?
तर आउने बेला ढिला होइन नि।
हो
ओह्रालो।
ओह्रालो भएर बिस्तारै बिस्तारै लान्छ क्या।
कति छिटो ओर्ल्यो अहिले।
ओह्रालो त देख्यो मात्रै, हामी छिटो गएर देख्यो हो त।
सबै
ल वा कति रमाइलो भन न, भोक लागेर
उतै बस्ने हो, उतै बस्ने हो, हो मामुसित बस्ने हो।
हो भनौँ न।
ल खाऊ।
काम यो सकेको छैन काम। आमा यत्रो धेरै पहिला खाइसक्यो यो। बाफ्रे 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 बाफ्रे।
कति किने नि
कति किन र
वा एकछिन है। वाउ करेन्टको स्पाइसीवाला कुरकुरे कति मिठो, यो त मेरो लागि हो नि त। अनि अर्को पनि खानु। अनि अर्को चाहिँ यो स्यान्डविच रहेछ बेबीको जस्तै, यो नि कुरकुरे रहेछ। कति धेरै कुरकुरे, के झोकमा किन हो पन्डिसकेको यस्तो धेरै कुरकुरे। आमामा दुई प्याकेट चार प्याकेट छ चिज बल। डर लाग्यो? ऊ दादा निदाइसक्यो होइन न, डर लागेर। दादा किन निदाइसक्यो भन त, भन त।
हेर हामी कति हाइटमा आयो हेर त छोरा।
आमा अब चाहिँ मजाले देखिन्छ।
यो उकालो त्यहाँ हिँड्दै आउनुहुन्छ।
अघि भर्खर घाम देखिएको थियो, ल अहिलेको अहिले यस्तो भयो। ए हुस्सु।
यो के को सबै रुखहरू हाँडीबारीको रुख जस्तो छ भाइ। हजुर
मम्मी यता हेर्छु, कटुस टिप्नु जाने हो क्या?
कटुस त्यो मान्छेको हिँड्दै हिँड्दै जाने बाटो।
कटुसको रुख रहेछ पुरै,
कटुसको रुख हो र यो? होइन नि।
कटुस हो डाले।
यति ठुलो जङ्गल। ल एकैछिन चाहिँ हुस्सु लाएर यसरी आयो। अहिले भर्खर तलबाट हामी केबुल कार चढ्दाखेरि क्या घाम लागिरहेको थियो आबेन।
यहाँ माथि हेर्नु कस्तो खुसी छ।
आम्मामा हुस्सुले घेरिसकेर।
हामी त आकाशमा आयो नि त छोरा, हेर त
छोरा हामी कहाँ आएको हेर न।
कहाँ आइपुग्यो हेर त, हेर त बाबु,
बाहिर हेर्नु बाहिर।
ल केही नदेखिने भयो नि त।
केही नदेखिने होला।
ओ my God एकैछिनमा
पुरै हुसु कुहिरो हुसुसले कुहिरोले छोएको छेको छेको हुसु र कुहिरोले है
हुस्सु सुसु सुसु। बेबी
मन खान्छु।
छेको।
ल अब त हामीले काठमाडौँ पनि देखेन।
अरे
हुसीले कुहिरोले सेको।
हुस्सुले एकैछिन यस्तो बनायो अन्धकार,
के पनि देखेन अब।
केही देखेन। ल साथीहरू है, भर्खरको भर्खर चाहिँ हुस्सुले पुरै चारैतिरबाट ढाकेर पुरै हामी चाहिँ बादलमै बसेको जस्तो फिल भइरहेको।
ए
हाम्रो फोटो क्या खतरा आएछ भन्दैछ हामी। फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ ओर्लिने ठाउँमा। पण्डित सर हामी आइपुग्यौँ, चन्द्रगिरी भालेश्वर मन्दिर आइपुग्यौँ।
चन्द्रगिरी
ल बेबी हामी आइपुग्यौँ। यहाँ हाम्रो एकछिन पर्खिस पर्खिस, ल टर्न बाई टर्न है। म बोकौँ मेरो यहाँ एउटा पर्खिस बेबी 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 पर्खिस, रोकेको छैन राम्रोसँग।
झोला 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 बाबा
ल ल ल छोडिदिन्छु। यस हामीले केही त बिर्सेको छैनौँ नि। ओ म त
खोइ ब्याग मेरो।
ब्याग हरायो, ब्याग फर्केर गयो। ए यता निस्किने हो। आमामामा हुस्सु गाडी नै आएछ त।
ल डेन्जर हुन्छ।
लौ न ल साथीहरू हेर्नुहोस् केही देखेको छैन है। तलबाट हामी यहाँ केबुल कार चढ्ने टाइममा चाहिँ कस्तो मजाले घाम लागेको थियो कि अब देखियो कस्तो राम्रो भयो दिन भनेर खुसी भएको थिएँ म है।
अहिले फेरि एकछिनमा उक्लिन्छ।
अहिलेको अहिले फेरि यस्तो भइदियो कि बेबी आइसो। ल अब अहिलेको अहिले यस्तो हुस्सु लाएर मान्छे नचिन्ने भइसक्यो। हेलो पण्डित सर, हेलो आप्यान सर, देखिया छ तर कति कालो मान्छे झन् कालो देखिरहेछ। हेलो हेलो हेलो,
अहिले एकछिनमा
हामी चाहिँ जाँदैछौँ केबुल कारबाट भर्खरै ओर्ल्यौँ अनि हुस्सु लाएर मान्छे नै नचिनिरहेको जस्तो एकैछिनमा। अनि मम्मी दुईवटा मम्मी चाहिँ उता अगाडि हिँडेर जाँदै हिँडिन्छ। अब यहाँबाट थोरै उकालो चढेपछि भालेश्वर महादेवको हामी दर्शन गर्नेछौँ। अनि एकछिन घुम्ने घुमेर फर्केर ल कति छिटो बिहान बिहान यति छिटो फर्किसकेको। के भयो? बोक्नु काँधमा बोकिसक्यो अरे।
म कहाँमा पुगिसक्यो यहाँ त्यत्रो झोला बोकेर मान्छेलाई खाँदा
आब्यानलाई चाहिँ काँधमा बोक्नु पर्यो अरे। ल बिहान बिहान यति धेरै हो मान्छेहरू फर्किसकेन, हामी पो ढिला भएर छौँ।
सक्दिनँ क्या बाबु, मलाई गाह्रो हुन्छ। उता माथिबाट बोक्दा न, म त छोडिदिन्छु फेरि तिमीलाई हुन्छ। अहिले बोक्छु क्या माथि गएर आउनु।
आब्यान सरलाई उकालोमा गाह्रो भयो अरे, बोक्नु पर्यो भनेर यहाँ मलाई यसरी बोक्न लगाएको। मुखमा अम्लो नहाल न, मलाई गाह्रो भयो, मऱ्यो म, गाह्रो भयो क्या बेबी। पानी भयो, thank you भयो मम्मीलाई।
चिज बल एकछिनमा खाने अब अहिले। अनि कसले
पण्डित सर आबेनले त्यो लेज खाना खाँदा किन दिएको पुग्यो भनेर चिजल खानालाई रहेछ।
खोइ ए खोइ त
अघि केबुल कारमा यहाँ लेज खाँदै भनेर दिएको थियो नि, आज कसरी पुग्यो आबेनलाई भनेर ऊ लेज खानालाई रहेछ क्या, ए चिज बल खानालाई रहेछ। यस्तो छ नि मेरो छोरो बाटो पुरा। यहाँ त पानी पऱ्यो भने ओत लाग्ने ठाउँ पनि रहेछ यसो।
बेबी अहिले मन्दिरलाई दर्शन गरेर खानुपर्छ, अब छोडिदेऊ ल।
ल ओके भन न है। हामी चाहिँ यहाँ चन्द्रगिरी चाहिँ कति अगाडिदेखि आउने आउने भनेको थियौँ कि, झन्डै लगभग आबेनको बर्थडेदेखि नै हो हामी आउने भनेको।
अब त्यो खेल्ने ठाउँ छ नि कति धेरै।
त्यो टाइममा नि हामीलाई जुरेन, हाम्रो त्यहाँ के सुतक परेको थियो क्या सायद, त्यही भएर। अनि स्याटरडे स्याटरडे भन्दा भन्दा आज चाहिँ हामीलाई जुरेको रहेछ अनि हामी आइपुग्यौँ। ए बाउ छोरा अगाडि, दुईवटा मम्मी चाहिँ कहाँ पुगिसक्यो, डाँडै काटिसक्यो। दुईवटा मम्मी डाँडै काटिसक्यो। म चाहिँ यहाँ आबानले घरि मलाई बोक्ने घरि मलाई चिजबल दिन्छ भन्दा भन्दा यहाँ ल ल ल ल Ready 1 2 3 go.
Go 1 2 3 go.
अनि यहाँको चाहिँ मौसम एकैछिन चेन्ज हुँदो रहेछ क्या, एकछिनमै घाम लागे जस्तो, एकैछिनमा यस्तो हुस्सु है। अनि एकदमै धेरै रमाइलो भइरहेछ।
अनि हजुरहरू पनि हाम्रो भ्लगबाट हेर्नुहोस्, चन्द्रगिरीको भ्लग मैले हाल्नेछु। अनि हजुरहरूलाई पनि के कस्तो लाग्छ, यदि आउनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ हजुरहरू पनि। यहाँ त पुरै चाबी तालचाल किन हो?
यो सबै लगेर बेच्यो भने 1 लाख।
बाफ्रे बाफ्रे बाफ्रे, चाबी नै होइन तालचा लगाएर राखेको रहेछ नि त।
चाबी लाउनु पऱ्यो त्यहाँ।
के भएर लगाए यहाँ चाबी?
बुढाबुढीको माया बलियो होस् भनेर।
ला हामीले त ल्याउनै बिर्सेछौँ नि त। यहाँ बुढाबुढीको माया बलियो होस् भनेर यस्तो चाबी लगाएर हामीले चाहिँ ल्याउनै बिर्सिन्छ। पुरा नाम लेखेर रहेछ नि त। आमामामामा,